वास्तवमा माङ्गलिक योग भनेको के हो अथवा माङ्गलिक योग भएका व्यक्तिहरूसँग कसरी हामी नजिक हुने अथवा माङ्गलिक योग भएका व्यक्तिहरूको सबैजनाको रिलेसन विवाह वैवाहिक सम्बन्ध बिग्रिएको नै छ या माङ्गलिक योगमा जन्मिने व्यक्तिहरू नै नराम्रा हुन् या माङ्गलिक योगलाई हामीले कसरी निवारण गर्न सक्छौँ, माङ्गलिक योगबाट कसरी जोगिन सक्छौँ भन्ने महत्त्वपूर्ण विषयमा रहेर जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिले माङ्गलिक योगको बारेमा जानकारी हुनु पर्यो। माङ्गलिक भन्ने बित्तिकै शुभ यानि कि माङ्गलिक कार्य, यदि हामीले घरमा गर्न खोजेको माङ्गलिक कार्य जुन छ, मङ्गल या माङ्गलिक कुराहरू जुन छ, माङ्गलिक भनेको विवाह वैवाहिक सम्बन्धलाई नै यसले असर गर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामी जन्मेको समयमा, यदि हामी जन्मेको लगनमा माङ्गलिक योग परेको छ भने माङ्गलिक योगलाई सबैभन्दा पहिले मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने हुन्छ। मङ्गल ग्रह भन्ने बित्तिकै मङ्गल ग्रहले रगतसँग सम्बन्ध राखेर काम गर्ने भएको कारणले गर्दाखेरि मान्छेको माङ्गलिक योगमा जन्मिने व्यक्तिहरूको चाहिँ शरीरमा ऊर्जा धेरै हुन्छ, शक्ति धेरै हुन्छ र त्यस्तो खाले व्यक्तिहरूमा चाहिँ आफ्नो निर्णय गर्ने सक्ने क्षमता चाहिँ हुने भएको कारणले गर्दाखेरि पहिलो कुरा माङ्गलिक योगमा जन्मिने व्यक्तिहरू आफूले सोचे अनुसारले, आफूले भने अनुसारले र आफूले चाहे अनुसारले आफ्नो जिन्दगीलाई, आफ्नो जीवनलाई अगाडि बढाउन सकेनन् भने तुरुन्तै त्यस्तो खाले व्यक्तिहरूले निर्णय गर्न सक्छन्, चाहे त्यो केटा मान्छे होस् या केटी मान्छे। यी माङ्गलिक योग दुवैमा पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि छिटो निर्णय गर्न सक्ने क्षमता राख्ने भनेकै मङ्गल ग्रह यानि कि माङ्गलिक योग भएका व्यक्तिहरूले भएको कारणले गर्दाखेरि विशेष माङ्गलिक योगलाई शास्त्रमा छुट्टै तरिकाले व्याख्या गरिएको छ। यदि हामी जन्मेको समयमा माङ्गलिक योग परेको छ भनेर कसरी थाहा पाउने भन्ने कुरा, त्यो भनेको चाहिँ मङ्गल ग्रह बसेको अवस्थामा यानि कि मङ्गल ग्रहले कुनै पनि अवस्थाबाट विवाह वैवाहिक सम्बन्धको घर यानि कि लगनदेखि सप्तम भाव यानि कि आफू बसेको घरबाट मङ्गल जुन राशिमा बसेको छ त्यो राशिबाट विवाह वैवाहिक सम्बन्धलाई हेर्ने जुन घर छ, सप्तम घर छ, त्यो घरलाई कहीँ न कहीँबाट यदि असर गरेको भयो भने त्यस्तो अवस्थामा चाहिँ माङ्गलिक योग हुन्छ। या लगन या लग्नमा बस्यो भने अथवा चौथो भावमा बस्यो भने या सप्तम यानि कि विवाहमै मङ्गल ग्रह बस्थ्यो भने अथवा अष्टम भावमा या द्वादश भावमा बसेको मङ्गल ग्रह भयो भने चाहिँ माङ्गलिक योग हुन्छ। अर्थात् 1 नम्बर, 4 नम्बर, त्यस्तै गरी 7 नम्बर, 8 नम्बर र 12 नम्बरमा बसेको मङ्गल ग्रहको अवस्था भयो भने चाहिँ यस्तो अवस्थामा माङ्गलिक योग हुन्छ। र माङ्गलिक योग भइसके पछाडि सबैभन्दा पहिले हामीले विवाह गर्नुपर्ने कुराहरूमा नै हेर्ने कुराहरू हुन्छ। माङ्गलिक योग हुने व्यक्तिहरूको योगको हिसाबले हेर्ने हो भने बहुविवाहको योग लाग्ने भन्ने कुराहरू शास्त्रमा व्याख्या गरिएको छ। बहु भनेको धेरै, एकभन्दा धेरै विवाह गराउन सक्ने योग भनेकै मङ्गल यानि कि माङ्गलिक योग हो। त्यस कारणले गर्दाखेरि माङ्गलिक योग परेका व्यक्तिहरूले विशेष गरी सावधानी नै हामी अपनाउनु पर्ने हुन्छ। सकेसम्म माङ्गलिक योग भएका व्यक्तिहरूले माङ्गलिक योग भएका व्यक्तिहरूसँगै विवाह वैवाहिक सम्बन्धमा बाँधिन सक्यौँ भने त्यसले धेरैसम्ममा त्यस्तो खाले दोषबाट हामी बच्न सक्छौँ। यसको मतलब केटा पनि माङ्गलिक भएको र केटी पनि माङ्गलिक योगमै जन्मेको भयो भने चाहिँ त्यस्तो खाले दुईटा व्यक्तिहरूसँगको सम्बन्धमा अगाडि बढ्नको लागि कुनै पनि दोषहरू लाग्ने छैन। त्यस कारणले गर्दा माङ्गलिकले माङ्गलिकै भएको व्यक्तिहरूसँग विवाह वैवाहिक सम्बन्धमा बाँधिन पुग्नुभयो भने माङ्गलिक दोष लाग्ने छैन। कुनै पनि बहुविवाहको दोषबाट हामी बच्न सक्छौँ र त्यो दोषबाट हामीलाई कुनै पनि असर गर्ने छैन। दोस्रो कुरा के रहेको छ भने केटा अथवा केटीमध्ये कुनै एकजना माङ्गलिक योग परेको छ भने त्यसको असर भने तुरुन्तै भइहाल्ने भने होइन। पहिलो कुरा त माङ्गलिक योग भएको व्यक्तिहरूलाई हामीले के भनेका छौँ भने माङ्गलिक भनेकै माङ्गलिक कार्य, मङ्गल कार्य, विवाह वैवाहिक सम्बन्ध अगाडि बढ्ने बित्तिकै श्रीमान श्रीमती बीचमा जसको माङ्गलिक योग परेको छ ती व्यक्तिहरूलाई चाहिँ एकजनालाई टाढा राख्ने काम गर्छ ग्रहले, अर्थात् श्रीमान श्रीमतीलाई छुटाउने काम गर्छ। चाहे त्यो कामको हिसाबले होस्, चाहे त्यो वैदेशिक क्षेत्रसँग सम्बन्धित कामले होस् या अन्य कुनै महत्त्वपूर्ण कामहरू बनेर राशिबाट अथवा ग्रहले चाहिँ ती दुईजना व्यक्तिहरूमध्ये एकजना व्यक्तिलाई अलग पार्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसमा हामीले यदि जिद्दीपन गरेर सँगै जान खोज्यौँ, सँगै बस्न खोजेको अवस्था आयो भने त्यहाँनिर चाहिँ रिलेसन सम्बन्ध बिगार्न महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि माङ्गलिक योग भएका व्यक्तिहरूलाई विशेष गरी टाढा राख्ने काम पनि मङ्गल ग्रहले नै गर्ने भएको कारणले गर्दाखेरि माङ्गलिक योग यानि कि माङ्गलिक परेका व्यक्तिहरूलाई चाहिँ छुट्याउने अथवा एक आपसदेखि टाढा राख्ने काम पनि मङ्गलले नै गर्ने हो। त्यस्तै गरी माङ्गलिक योग भएका व्यक्तिहरू अलि झगडालु स्वभावका हुन्छन् या जिद्दी स्वभावका हुन्छन्, आफूले गरेको निर्णय नै सही हो भनेर अगाडि बढ्ने कुराहरू हुन्छ र उनीहरूको सम्बन्ध चाहिँ धेरैजना व्यक्तिहरूसँगको सम्बन्ध राम्रो तरिकाले अगाडि चलिरहेको हुन्न। त्यस कारणले गर्दाखेरि श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि त्यसले चाहिँ नकारात्मक भूमिका खेलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि माङ्गलिक योगमा जन्मेका व्यक्तिहरूले चाहिँ सम्बन्धलाई अगाडि बढाउँदाखेरि विशेष आफ्नो चिना कुण्डली मिलाएर मात्रै अगाडि बढ्नुभयो भने सम्बन्धमा त्यस्तो खाले कुनै नकारात्मक योगहरू भने पर्ने छैन। र माङ्गलिक योग भइहाल्यो अथवा माङ्गलिक योग बनि नै सक्यो, रिलेसन बिग्रिने अवस्थामा आएको छ भने अब त्योबाट हामी कसरी बस्ने, कसरी छुटकारा पाउने भन्ने कुराहरू हुन्छ। माङ्गलिक योगमा रहेर माङ्गलिक योगको दोष कटाउनको लागि शास्त्रमा थुप्रै त्यस्तो खाले ग्रन्थहरूको निर्माण भएको छ। माङ्गलिक योग कटाउनको लागि अथवा माङ्गलिक दोष हटाउनको लागि थुप्रै त्यस्तो खाले नियमहरू, विधानहरू बनेका छन्। पहिलो कुरा हामी बेल विवाहको कुराहरू छ, आँखसँग विवाह गर्नुपर्ने कुराहरू छ, विष्णु लक्ष्मी नारायणको प्रतिमासँग विवाह गरेर पनि हामीले माङ्गलिक दोषहरूलाई केही भए पनि हामी छुटाउन अथवा त्यसको दोषलाई कम गराउन सक्छौँ। या घटकुम्भ यानि कि जलको घडासँग विवाह गरेर त्यो जललाई कुनै त्यस्तो खाले नदीहरूमा विसर्जन गरेर पनि माङ्गलिक दोषहरू कटाउन सक्छौँ। आँखसँगको विवाह त भइ नै हाल्यो, बेलसँगको विवाह गर्नुपर्ने नियम पनि रहि नै हाल्यो। त्यस्तै गरी लक्ष्मीनारायणको प्रतिमा यानि कि भगवान विष्णु र नारायणको प्रतिमासँग विवाह गरेर पनि यो दोषहरू कटाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि माङ्गलिक दोष पर्यो भनेर आत्तिहाल्नुपर्ने कुराहरू होइन। ध्यान दिनुपर्ने कुराहरू के छ भने यदि तपाईँ जन्मिनु भएको अवस्थामा चाहिँ माङ्गलिक योग परेको छ, माङ्गलिक योगमा जन्मेका छौँ भने माङ्गलिक योग भन्ने बित्तिकै हामी जन्मिने बित्तिकै माङ्गलिक योग आएको होइन। हामीले हाम्रो बुवाले अथवा हाम्रो हजुरबा अथवा हाम्रो जिजु हजुरबा, हाम्रो पुस्तामा कहीँ त्यस्तो खाले दुईटा विवाह हुँदै आएको छ भने पनि त्यस्तो खाले व्यक्तिहरूबाट जन्मिँदै आएका व्यक्तिहरूमा पनि माङ्गलिक योग सर्दै आउने यो अथवा यो योग पर्दै आउने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो घरमा कसैको दुईटा विवाह भएको छ कि छैन, बाजेको, हजुरबाजेको या बुवाको दुईटा विवाह हुँदै आएको हो भने पनि त्यस्तो खाले अवस्थाबाट जन्मिने व्यक्तिहरू सन्तानहरूमा पनि माङ्गलिक योग पर्ने सम्भावना धेरै हुन्छ। किनभने अघिल्लो पुस्ताले गरेको जुन गल्ती, अघिल्लो पुस्ताले गरेको जुन दोस्रो विवाह छ, त्यो विवाहको दोष सन्तानमा पर्ने भएको कारणले गर्दाखेरि नातिनामा अथवा त्योबाट जन्मिने सन्तानहरूमा, छोराछोरीहरूमा पर्ने भएको कारणले गर्दाखेरि पनि हाम्रो घरमा त्यस्तो खाले कसैको दुईटा विवाह हुँदै आएको छ, दुईटा विवाह भएको अवस्था छ भने पनि हामीले विधि विधानसँग माङ्गलिक योगलाई शान्ति गर्यौँ भने पनि यस्तो दोषबाट हामी छुटकारा पाउन सक्छौँ। माङ्गलिक दोषको थुप्रै कुराहरू छ। एउटा अष्टमाङ्गलिक कुरा छ, 8वटा विवाहको कुराहरू पनि छ। अष्टमाङ्गलिक भनेको 8 पटक विवाहको योग लाग्ने अथवा 8 पटकसम्म विवाह गर्नुपर्ने जोग लाग्ने यस्ता खाले धेरै नराम्रा खाले योगहरू पनि माङ्गलिक योगले बनाउने कुराहरू छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले हामीले हाम्रो जन्म कुण्डली अथवा कुन लगनमा हामी जन्मेका छौँ, माङ्गलिक योग भइहाल्यो भने पनि मङ्गलको दोष त्यस्तो खाले माङ्गलिक दोष नलाग्ने अवस्थाहरू पनि हुन्छ।